Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग। हामी उहाँसँग आज अहिलेको नेपाली राजनीतिको बारेमा चर्चा गर्नेछौँ। हाम्रो अहिलेको राजनीति चाहिँ बडा विचित्र प्रकारको रहेको छ। मानिसहरू तपाईँले कसैलाई पनि सन्तुष्ट देख्नै सक्नुहुन्न। राजनीतिक कर्मीहरू पनि सन्तुष्टि छैनन्। आम मानिसहरूमा आएको निराशाको त के कुरा गर्ने, हरेक दिन हरेक क्षण मानिसहरू अब यो व्यवस्था ढल्छ, अब यो प्रणालीले काम गर्दैन, अब यी नेताहरू विस्थापित नभइकन यो देशको भलो हुँदैन। आज आम मानिसले बनाएको एउटा भाष्य रहेको छ। र सबैभन्दा डरलाग्दो पक्ष चाहिँ आज कसैका प्रति कसैसँग पनि विश्वास छैन। यो सबैभन्दा डरलाग्दो पक्ष रहेको छ नेपालमा। कसले भनेको कुरालाई मानिसहरूले पत्यार गर्छन्, विश्वास गर्छन्, त्यो ठुलो प्रश्न छ। हिजोसम्म एउटा यस्तो खालको स्थिति थियो, गाउँघरतिर तपाईँले एकजना शिक्षकले भनेको कुरालाई पनि मानिसहरूले पत्याउँथे, एकजना डक्टरले भनेको कुरालाई पत्याउँथे र राजनीतिक दलका नेताहरूले भनेको कुराहरूलाई धेरै मानिसहरूले पत्याउँथे, त्यसलाई विश्वास गर्थे र दलहरूले अलिअलि विखण्डित भएको समाजलाई पनि उनीहरूले सम्हालेर राखेका थिए। आज पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णालाई तपाईँले हेर्नुभयो भने यिनीहरूप्रति नराम्रो भन्दा पनि नराम्रो शब्दहरूबाट मानिसहरूले गाली गरेको देखिन्छ, आलोचना गरेको देखिन्छ। यो स्थिति किन भइराखेको छ? जब दलहरूप्रति यति धेरै अविश्वास हुन्छ, यो प्रणाली कसरी जोगिन्छ? यो प्रणाली जोगिएन भने हामीले स्थिरताको र समृद्धिको कुरा जुन गर्छौँ त्यो खोक्रा शब्दमा मात्र सीमित रहनेछन्। स्थिरता कसरी प्राप्त हुन्छ? आज हामी बिग्रेको कहाँबाट हो? प्रणाली बदलियो भनेदेखि चाहिँ सबै एकै रातमा सबै कुरा छुमन्तर भने जस्तो एकै रातमा ठिक भएर आउँछन्। आज हामी यो अविश्वासको कारण खोज्नेछौँ। विश्वासमा बदल्नको लागि कसले के भूमिका खेल्नुपर्छ त्यो पनि खोज्ने खोतल्नेछौँ र अहिले मानिसहरूमा देखिएको निराशाको जड कारणमा पनि पुग्नेछौँ। यहाँलाई स्वागत छ
धन्यवाद।
सर। यो आज तपाईँले यसो हेर्दै आउने हो भनेदेखि चाहिँ धेरै कुराहरू चर्चामा आएका छन्, धेरै कुराहरू देखेका छन्, धेरै कुराहरू भनिएका पनि छन्, बोलिएका पनि छन्। तर आज तपाईँले यसो हेर्दै आउनुभयो भने कसैले कसैका प्रति पनि विश्वास नगरेको आजको यो जुन विश्वासको सङ्कटको स्थिति छ नि, के कारणले यत्रो धेरै अविश्वास छ र विश्वासको खाडल परेको छ जस्तो लाग्छ तपाईँलाई?
हामीले भन्ने पनि गर्छौँ, पढ्ने पनि गर्छौँ, सुन्ने पनि गर्छौँ, सबै ठाउँबाट एउटै कुरा भन्ने के गरिन्छ भने रुल अफ ल अर्थात् कानुनको शासन, कानुनको परिपालना, नीतिको परिपालना, नियमको परिपालना सबैले गर्नुपर्छ, त्यसबाट शासन चल्नुपर्छ भन्ने हो। हालाकि कानुन पनि कतिपय प्रसङ्गमा अन्यायपूर्ण हुन्छन्, सबै कानुन न्यायपूर्ण हुँदैनन्, तर त्यसलाई फेरि हेर्दै जाने हो। तर मूलभूत रूपमा जे बनाएका छ ती कानुन त लागू त हुनुपर्ने हो नि। अहिले सबैले त्यो भन्ने गर्छन्। त्यो अहिले नेपालमा पछिल्लो चरणमा सबभन्दा व्यापक भ्रष्टाचार छ, किनभने कानुनको शासन भएन। कानुनको शासन नभएको कारणले भ्रष्टाचार व्यापक भयो। भ्रष्टाचार व्यापक हुँदाको कारणले कानुनको शासन हुन सकेन, रुल अफ ल हुन सकेन। भ्रष्टाचार यति व्यापक छ कि भ्रष्टाचारमा कम्पिटिसन भयो। अब भ्रष्टाचारमै प्रतिस्पर्धा छ, कसले बढी पैसा आर्जन गर्ने। किन केमा कम्पिटिसन छ भने भ्रष्टाचारको कम्पिटिसन केमा जोडिन्छ भने पद र प्रतिष्ठामा जोडिन्छ। जोसँग धेरै पैसा छ उसले राजनीतिक तहमा प्रतिष्ठित हुनुपर्ने कुनै तहमा नियुक्ति पाउने सम्भावना उसको हुन्छ। ऊ समाजका हरेक क्षेत्रमा नियुक्ति पाउँछ, किनभने पैसा खर्च नगरेर उसले पाउँदैन। उसका महत्त्वपूर्ण कामहरू पैसाले किनिन्छन्। उसले गर्ने व्यवसाय र व्यापारहरू पैसामा खरिद बिक्री हुन्छन् र ठुल्ठुला कामहरू गरिन्छन्, त्यहाँ टेन्डर आह्वानहरू गरिन्छन्, ती पैसाले किनिन्छन्। राजनीतिक पद हुन्छन्, निर्वाचन हुन्छन्, यी सबै पैसाले किनिन्छन्। न्याय पनि पैसाले किनिन थालेपछि अत्यन्त भयावहको स्थिति बन्यो। न्याय पनि पैसाले किनिने, कानुन पनि पैसाले किनिने, विकासका कुराहरू पनि पैसामा खरिद बिक्री हुन थालियो। पछिल्लो चरणमा यो छ नै, यो भ्रष्टाचारको चरम रूप हो। त्यसपछि यो हुँदाखेरि के भयो भनेपछि भ्रष्टाचार रोक्ने जिम्मा कसको हो? कानुनको। कानुन चलाउने जिम्मा कसको हो? नीतिको, सिस्टमको। सिस्टमलाई कार्यान्वयन गर्ने जिम्मा कसको हो? राजनीतिक, नेपालको सन्दर्भमा राजनीतिक दल र यिनका नेताहरूको। राजनीतिक दल र नेताहरू जब किनिन थाल्छन्, जब कानुनको शासनमा उनीहरू चल्दैनन्, त्यसपछि यो स्थिति पैदा हुन्छ। अहिले भएको त्यो हो। त्यसकारण पछिल्लो चरणमा कानुनको शासन छैन, जसको कारण भ्रष्टाचार बढ्दो छ, जसको कारण एकले अर्कालाई विश्वास गर्ने स्थिति छैन। अहिले हामी राजनीतिक दलका नेता भन्छौँ, कुनै पनि नेतालाई जनताले हमेसा विश्वास गर्ने स्थिति छैन। जनताले एकाडेमिक अथवा कुनै बहस गरेर, छलफल गरेर विषयवस्तुलाई यहाँ पुर्याउनुपर्छ भन्ने कुरो हुँदैन। जनतालाई त दिनका दिन आफ्नो जीवनयापन गर्ने कुरामा चासो हुन्छ। आफ्नो जीवनयापनसँग मात्रै उसले सुझबुझका साथ आफ्नो मागहरू, आफ्नो कुराहरू पुरा भइदियोस् भन्ने चाहन्छ। जनताको चाहना त्यो। त्यसले गर्दाखेरि कस्तो राजनीतिक पद्धति हुनुपर्छ, कस्तो कानुन हुनुपर्छ, यो कुरा जनतालाई थाहा हुने कुरा भएन। जनतालाई कसलाई भान्सामा चिनी चाहियो, उसलाई चिनीको अभाव भयो भने उसलाई रिस उठ्छ। चिनीको अभाव हुने बित्तिकै उसलाई त्यो चिनी कसले सप्लाई गर्नुपर्ने हो, कसले बजारमा रोक्यो, त्यो कुरो उसलाई के थाहा। तर उसलाई चिनी चाहियो नि किन्दाखेरि, उसलाई तेल चाहियो, उसलाई यातायात सहज ढङ्गले जानुपर्ने चाहियो, उसलाई चाहिँ के भने केटाकेटीले सहज ढङ्गले स्कुलमा पढ्न पाउने चाहियो, उसलाई सुरक्षित वातावरण चाहियो। यो सबै नपाउँदाखेरि जनता आक्रोशित हुन्छ नै।
आक्रोशित हुन्छ।
त्यसले गर्दाखेरि उसको सबभन्दा नजिकको कुरो को छ भने कानुन सानुनको मतलब छैन, परिपालन गर्ने, कार्यान्वयन गर्ने। यदि राजनीतिक तहमा हो भने स्थानीय निकाय, स्थानीय सरकारका प्रतिनिधिहरूसँग उसको सिधा सम्बन्ध हुन्छ, तिनीहरूप्रतिको विश्वास हराउँछ। किनभने आज हेर्नु भएको छ, देख्नु भएको छ, हामीले सबैले देखेका छौँ, विकासको नाममा प्राय स्थानीय तहका नेताका हरेकका एउटा एउटा डोजरहरू राख्ने अथवा ठेक्काबाट होल्ड गर्ने प्रचलन छ। त्यो हुँदाखेरि त्यहाँ पनि त भ्रष्टाचार बढ्ने भए त्यहाँ पनि विश्वास गर्दैन, त्यो ज्वरो सिंहदरबारसम्म आइपुग्छ।
अघिको सुरुको प्रश्नमा म फेरि जोडेर प्रश्न गर्न चाहेँ कि नेताहरूप्रति, दलहरूप्रति, प्रणालीप्रतिको अघि तपाईँले भनिहाल्नुभयो कि किन अविश्वास छ भनेर, यो तहको घृणा चाहिँ किन छ? अब अविश्वासको मात्रामा मात्र सीमित रहेन, अहिले तपाईँले हेर्नुभयो भने घृणाको तहमा पुगेको छ। यो तहको घृणा किन छ?
अविश्वास घृणामा परिणत हुन्छ नै, किनभने अविश्वास भनेको त यस्तो खतरा चिज हो, मान्छेको विचारलाई टच जस्तोले छुन्छ कि विचार भनेको त यस्तो बलवान चिज हो जसले पत्थर गाल्छ, ढुङ्गा तपाईँको पगाल्छ, फलाम पगाल्छ, त्यस्तो चिज हो विचार भनेको। मान्छेको विचार जब लाग्यो भने त त्यो त असम्भव कुरा केही पनि हुँदैन। अविश्वासमा पैदा हुन्छ नि, अविश्वासको अर्को स्टेजमा गयो भने त्यो विद्रोहमा परिणत हुन्छ। विद्रोहमा परिणत हुनु भने त्यो परिणाममा परिणत हुन्छ। परिणाम राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर अवश्यम्भावी हो। यो त फर्मुला जस्तै हो।
ए, अविश्वास चाहिँ तपाईँको अविश्वासको तह बढ्दै गएपछि घृणा, घृणाको तह बढ्दै गएपछि विद्रोह।
विद्रोहमा घृणा हुन्छ, विद्रोहबाट परिणाम, परिणाम राम्रो पनि हुनसक्छ, नराम्रो हुनसक्छ, फेरि नराम्रो जस्तो पनि हुनसक्छ।
अहिले चाहिँ अहिले तपाईँ घृणाको तहसम्म देख्नुहुन्छ कि यो विद्रोहको तहसम्म पुग्दै गयो?
तर अहिले घृणाको तहसम्म जान्छ, विद्रोहका केही चरित्रहरू देखिन्छन्, तर विद्रोह एकीकृत ढङ्गले अगाडि बढेको छैन। यस्तो ठाउँमा पुग्छ विद्रोह नै एकीकृत ढङ्गले जान्छ,
अहिलेको घृणाको चाहिँ, अहिलेको घृणा फैलाउन कसैले पछाडिबाट निरन्तर या नियतवश काम गरिरहेको देख्नुहुन्छ कि यो स्वतःस्फूर्त आएको घृणा हो? यो
त्यो दुइटै हुन्छ। एकातिर घृणाको कुरा अविश्वासबाट पैदा हुन्छ। अविश्वास कानुन र नीति नियम अथवा शासन हातमा लिनेहरूका काम कारबाहीबाट सुरु हुन्छ। त्यो कानुन नीति नियम जसले सञ्चालन त्यसको व्यवहारबाट सुरु हुने हो नि, त्यो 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 त्यहाँबाट सुरु हुन्छ नि। हो, त्यहाँबाट सुरु भइसकेपछि त एउटा कज त्यो भयो, त्यसले सुरु गर्यो। अर्को कज जसले उपभोग गरेर आउँछ नि विपुल त त्यसले अब त्यो सबभन्दा मेन चिज त्यो हो। त्यसपछि त्यसलाई अर्को कुनै पक्ष जो हिडेन हुन्छ अथवा कुन चाहिँ उसको स्वार्थमा उसले प्रयोग गर्छ, त्यसलाई अलिकति उस्काइदिन्छ, बल प्रयोग गर्छ, अलिकति घिउ थपिदिन्छ आगोमा, त्यो चाहिँ हुन्छ। फेरि त्यस्ता त भइरहन्छन्, नेपालमा भएका पनि छन् नि विगतमा। र विगतमा हुँदाखेरि त्यो नेगेटिभली गयो। जस्तो उदाहरणको लागि 7 सालको कुरा भयो, अब हेर्नुहोस् पछाडिबाट यसो गरिरहेको थियो आफ्नो स्वार्थमा, दिल्लीमै सम्झौता हुनु पऱ्यो। 46 सालको पनि भइदियो यहाँ, उच्चतम यहाँका पात्रहरू राजनीतिमा बस्ने राजा अथवा तिनका पात्रहरूबाट सुरु भएको थियो, जनताको तहमा गएर व्यापक विद्रोहको चेतना उठेको थियो। ठ्याक्क त्यसलाई कन्ट्रोल गर्नलाई हिडेन लुकेर बसेको शक्तिले त्यसलाई क्यास गरिहाल्यो, लिएर सम्झौतामा ढाल्दिहाल्यो, अलिकति दियो, मेन चिज राख्यो। फेरि 65-63 पनि त्यही भयो, त्यत्रो युद्ध आन्दोलन भयो, भएको त नेपाली जनतालाई सप्रेसन भएको कारणले जनताहरू उठेका थिए, मेन त जनतै थियो। तर कारण शासक विद्रोह, जनतामा चेतना आयो, फेरि त्यसलाई चाहिँ एउटा स्टेरिङ समातेकोले टक्क लाएर हेर्न समाइदियो, कस्तो गाह्रो बनाइदियो हेर्नुहोस् है।
यो तपाईँको यो 7 सालदेखि 62-63सम्म आउने हो भने तीनवटा पक्ष देखिन्छ। 7 सालमा चाहिँ नि राणा र राजा, राणा एकातिर भए, राणाको विरुद्धमा राजा र जनता पार्टीहरूको सङ्घर्ष भयो, राणा फालिए।
हो,
46 सालमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ नि एउटा वाम शक्ति, एउटा प्रजातान्त्रिक शक्ति, जनताको दुईटा ध्रुव, त्यसपछिको राजाको सङ्घर्ष, राजा पराजित भए, उनी संवैधानिक। 62-63को त्यही स्थिति हो, राजा पूर्ण रूपमा निषेधमा परे, अर्को पक्ष कर्नर पारे, त्यहाँनिर उदय भएको माओवादी शक्ति थियो।
राजालाई कर्नर पारे, हो।
भनेको हरेक क्षण तीनवटा शक्ति बीचको घर्षण हुँदा एउटा शक्ति पछाडि परेको छ। आज अहिले हामी जुन चर्चा गर्दैछौँ नि, आजको चर्चामा चाहिँ आज हामी 80 सालमा चर्चा गर्दाखेरि चाहिँ यहाँ दुईवटा पक्ष छन् र दुईवटा पक्ष भनेको एउटा आम यो परिपाटीको पक्ष भयो एउटा, अर्को एउटा पक्ष चाहिँ नि होइन यो गणतन्त्रले केही पनि दिएन भनेर भनेको हिजोको राज संस्था पक्ष भनौँ अथवा त्यो पक्ष छ। तेस्रो पक्ष त छैन नि त। भन्दा आजको यो तानातान र आजको यो घर्षण, आजको यो घर्षणमा चाहिँ कसको जित हुन्छ, कसको हार हुन्छ?
कसको जित र कसको हार भन्ने कुरा त लडाइँ हुन्छ, घरि एउटाले पछार्छ, एउटा तल पर्छ, एउटा माथि पर्छ, त्यो खेलको नियम हो, लडाइँको नियम हो, त्यो स्वाभाविक हो। तर पिपुलमा एउटा जनचेतना पैदा भयो भने त्यो जनचेतना पैदा गर्ने जिम्मेवार पनि शासकहरूमै हुन्छ फेरि, र उनीहरूमा
तर आज त्रिपक्ष, मैले भन्न खोजेको आज त्रिपक्षीय त छैन नि, दुई पक्षीय मात्रै छ नि त होइन। यो व्यवस्थाको पक्षधर एउटा पक्ष होलसेलमा, अर्को होइन यो ठिक छ नि राजै ठिक छ भन्ने अर्को पक्ष, तेस्रो पक्ष त छैन नि आज हामीसँग।
नै त्यस्तो मलाई यस्तो लाग्छ, एउटा पक्ष यथास्थिति अहिलेको जे भइरहेछ त्यसलाई भनौँ, अर्को त्यसलाई म पुनर्स्थापनावादी अथवा पुनर्स्थापना गर्नुपर्छ भन्ने तपाईँले भनेको जस्तो राजावादी भनौँ न, त्यो एउटा हो। त्यसले एउटा नेपालको राजनीतिलाई एउटा तहमा लैजानुपर्छ भन्ने किसिमको शक्ति प्राप्त गरेको जस्तो चाहिँ अझै अनुभूति भएन। एउटा आइरहेछ, त्यो आफ्नो ठाउँमा छ होला, भोलि आउनु सक्ला, आयो, त्यसलाई हिडेनले कसैले समातेको देखिन्छ, तर त्यो तहसम्म जनतामा त्यस्तो चाहिँ देखिँदैन, तर पनि आउनु त आइरहेछ।
मतलब त्यो एउटा शक्तिको रूपमा अझै आएको तपाईँलाई
तर मुख्य अर्को शक्ति छ जसले तिनवटा कुरा भन्नु, जसले के भनेपछि आमूल परिवर्तनको दिशामा जानुपर्छ भन्ने छ। हालाकि आमूल परिवर्तनका रूपरेखाहरू तौर तरिकाहरू के हुने त्यसको बारेमा त होमवर्क होला, तर एउटा यथास्थिति छ, एउटा पछाडि फर्काउने छ, एउटा अगाडि लैजाने छ, यी तिनवटा पक्षहरू छन् जस्तो लाग्छ।
एउटा अगाडि लैजाने पक्ष भनेको चाहिँ तपाईँले विप्लव सहितको वाम शक्तिलाई भन्नुभयो
यो भन्दा पनि केही वाम शक्तिहरू वाम यस्तो छ, अहिले सबै राजनीतिक दलहरूलाई लमसममा भन्नुपर्दाखेरि भन्दा पनि मैले देख्छु कम्युनिस्ट नाम गरेका सबै राजनीतिक दलहरूभित्र एकदम सच्चा क्रान्तिकारी इमान्दार मान्छेहरू छन्, सबैभित्र छन्।
अथवा प्रचण्डलाई पनि त्यसमा राख्नुभयो?
तर हाबी अधिकांश दलहरूमा यथास्थितिवादीहरूको हाबी छ, त्यहाँबाट विद्रोह हुन सक्ने सम्भावना देखिन्छ, त्यहाँबाट विद्रोह हुन्छ।
यसो गर्दाखेरि प्रचण्डजीहरूलाई तपाईँ यथास्थितिवादी शक्तिको मा राख्नुहुन्छ कि अग्रगमनकारी शक्ति?
त्यसलाई म मूल रूपमा भन्दिनँ, त्यो पार्टी त अहिले यथास्थितिमा गयो, किनभने संसदमा गयो नि त, त्यो पार्टी त यथास्थितिमै हो। तर त्यहाँभित्र भएका अधिकांश मान्छेहरू तपाईँको अग्रगामी राजनीतिक दिशामा जानुपर्छ भन्ने पक्षधर छन्।
यसको मतलब आज पनि यसको मतलब आज पनि तीनवटा कित्ता छन्, त्यसमा यसलाई एउटा अझ क्लियर गरौँ त।
र त्यो एमालेमा पनि छ, तीनवटै कित्ता छन्। एउटा यथास्थिति, एउटा पछाडि, एउटा अगाडि जानुपर्छ।
यसमा यो बुझेँ मैले। यसमा चाहिँ नि तपाईँले हिजोको राज संस्थावादीहरूलाई एउटा शक्तिको रूपमा देख्नु भएको छ कि त्यो अझै शक्तिको रूपमा उदय भएको मान्नुहुन्न?
शक्ति त हेर्नुहोस्, कसैलाई पनि न्यूनीकरण गरेर आकलन गर्न हुन्न। शक्ति त किन नहुनु, शक्ति नभइदिएपछि त कसरी कुरा त उठ्या नि, चाहे जे होस् कुरा त उठ्या छ। शक्ति त एउटा शक्ति हो, तर त्यो यस्तो एउटा शक्ति हो जसको सम्भावना एउटा तर्कपूर्ण तरिकाले देखिन्न, तर्कपूर्ण तरिकाले कुरा गर्नु त्यसको सम्भावना देखिन्न। किन देखिन्न भने अहिलेको जेनेरेसनले ती कुराहरू इतिहास पढेर मात्रै थाहा पाउने भयो। हामीले त राजाका शासनहरू त भोग्यौँ नि, हाम्रो तहले त राजाका शासन भयो, हामी जेलमा पऱ्यौँ। अहिलेको जेल जस्तो थियो र त्यो बेलाको जेल अत्यन्त निर्घोषपूर्ण थियो। विभिन्न सङ्घ संस्था दर्ता गर्न पाइन्न थियो। पञ्चायतमा म एकदमै विश्वस्त छु, राजालाई मान्छु भन्ने कागजमा सही गरेर मात्रै सङ्घ संस्थाहरू दर्ता हुन्थे। हरेक क्षेत्रमा त्यो कुरा थियो। राजालाई असरफी तलब पनि असरफी हुन्थ्यो नि, राजाको तलब कानुनमै लेखेको थियो नि, राजाको सुविधा असरफी हुन्थ्यो। अहिले राष्ट्रपतिलाई त असरफी छैन। त्यस बेलाका राजाहरूलाई तपाईँको के भनेदेखि राजाहरू जे गरे पनि त्यसको क्वेसन उठ्दैन थियो। यतिसम्म कि बहुदल आएको बेला एउटा कुनै राजदूतलाई नियुक्ति गरे राजाले, संवैधानिक राजा भनिन्थ्यो नि त्यो बेला, सेरेमोनियल भन्ने पनि गरिन्थ्यो नि 47।
हो,
पछि क्वेसन उठ्यो, एकजना मान्छेले सर्वोच्च अदालत मुद्दा हाले। सर्वोच्च अदालतले के व्याख्या गर्यो भने राजाको बारेमा क्वेसन उठाउनु पाइँदैन भनेर व्याख्या गरिदियो। राजाले कसलाई राजनीतिक नियुक्ति गर्छन्, कसलाई के गर्छन्, त्यो क्वेसन उठेर कोर्टले त्यसको व्याख्या गर्दैन। राजा त राजा, सुप्रिम हो,
संविधानभन्दा माथि।
लेखिदियो त, व्याख्या गरिदियो त, राजाको बारेमा क्वेसन उठ्यो तब न राजाले कु गरे पनि केही भएन नि त, कु त गरे। अर्थात् म एउटा यति टुङ्ग्याउँछु भनेपछि राजा त्यो कुरा सबै जनतालाई थाहा छ। पछिल्लो चरणमा एउटा खालकालाई चाहिँ अलिकति भ्रम दिन सकिया जस्तो गरेर एउटा ढङ्गले कुरा त उठ्या देखिन्छ, हेर्नुहोस् है। तर यो जान्दै र बुझ्दै गरेपछि अब राजाको पक्षमा शक्ति हुन्छ जस्तो। अब एउटा तर्कमा अहिले भनिहाल्छु, सेरेमोनियल एउटा संस्था राख्दा राम्रो हुन्छ। सेरेमोनियल संस्था अहिले छ त राष्ट्रपति भन्नेवाला सेरेमोनियल चाहेको के हो भने हामीले चाहेको राजा भइदिएपछि यी राजनीतिक दलहरूले गल्ती गर्छन् नि, यिनका गल्तीलाई राजाले तेरो गल्ती मान्दिनँ भन्ने आफ्नो कुरा गरोस् राजाले, त्यो अभिभावकको संरक्षण होस् भन्ने यदि कसैले चाहन्छ भने राजाले त्यसो सम्भव छ? त्यसो सम्भव छ भने ज्ञानेन्द्रले त्यो बेला कु गरेर के गरेर त ल गरे भए हुन्थ्यो, दुई दुईवटा प्रधानमन्त्री राखेका थिए, दुई दुईवटा मान्छे राखेका थिए, केही गर्नु पर्थ्यो नि त। टेलिफोनै काटिदिए, सारा अवरुद्ध गरिदिए। ल यी दलका नेताहरूले सुरु सुरुमा त केही मान्छेले त ठिक पनि हो जस्तो अहिले पनि सुनाउँछन्। पहिला राजाले कु गरे होला, ओहो यी नेताहरूले बदमासी गरे बरु ठिकै हुन्छ कि क्या भनेर उनले लाइनमा ल्याउँछन् होला। अब ड्रिल भएको नेपालको पोलिटिक्स जनयुद्ध संयुद्ध सब यो सिद्धिन्छन् आउँछन् भन्ने किसिमको सोच थियो भन्ने कुरा पनि यताकता अहिले कहीँ अन्तर्वार्ताहरूमा त्यस बेलाका नेताहरू विश्लेषकहरू भन्ने गर्छन्, तर त्यो त देखिएन। अर्थात् सेरेमोनियल राजा भन्ने हुँदै हुँदैन। सेरेमोनियल राजा भन्ने अब त्यो त्यो भए किन चाहियो? राष्ट्रपति जनताले 4-4 वर्षमा 5-5 वर्षमा चुन्ने मान्छे नै सेरेमोनियल छ त, हेड अफ the state छ त, किन चाहियो
भनेपछि बेबी किङ भन्नुहोस् अथवा सेरेमोनियल भन्नुहोस् या एक्टिभ भन्नुहोस्, त्यो च्याप्टरै क्लोज भयो
त्यो? त्यो च्याप्टर त कहाँ हुन्छ? एक्टिभ कसले भन्छ अहिले? राष्ट्रपतिले एक्टिभ गरे नि यहाँ, हेर्नुहोस्, राष्ट्रपतिले गरेन। प्रचण्डले जब उहाँ प्रधानमन्त्री हुँदाखेरि जब सेनालाई कारवाही गर्ने अधिकार नेपाल सरकारलाई हुँदैन, कानुनले दिएको छ, किन हुँदैन? ल ठिक छ, कानुनको परिपालना गर्यो गरेन भन्ने कुरा कोर्टमा गयो भने कोर्टले व्याख्या गर्ने कुरा हो, तर गरेको कुरा त राष्ट्रपतिले त मानेन नि त त्यो बेला।
आज चाहिँ। तर तपाईँलाई यस्तो लाग्दैन कि आज चाहिँ नि एउटा यस्तो वातावरण बनिराखेको छ कि एउटा कोणले भन्छ होइन नेपाल धर्मनिरपेक्ष भएर बिग्रियो, यसलाई हिन्दू राष्ट्र या सनातन धर्मावलम्बीहरूको राष्ट्र भनेर मानौँ, एउटा कोणबाट त्यो आवाज उठिराखेको छ। एउटा कोणबाट प्रबल रूपमा नै राजा ल्याउँछु, राजा ल्याउनुपर्छ, राष्ट्रिय अभिभावक भएन, यो मियो बिनाको दाइँ जस्तो भयो, त्यो अर्को कोणबाट उठि नै राखेको छ। तेस्रो कोणबाट के उठिराखेको छ भने राष्ट्रपति त्यो राष्ट्रिय अभिभावक हुँदो रहेनछ, त्यो दलको होइन, दलभित्रको एउटा गुटको मान्छे हुँदो रहेछ। त्यसले गर्दाखेरि उसले राष्ट्रिय अभिभावकीय जिम्मेवारी पुरा गर्न सक्दो रहेनछ। यो तेस्रो कोणबाट यी तिनटै कुरालाई ख्याल गर्ने हो भनेदेखि राखिदिउँ न त एउटा सेरेमोनियल किङ, के फरक पर्छ र आखिर फरक खालको मान्यता हुन्छ, अन्तर्राष्ट्रिय छवि ख्याति पनि हुन्छ र देशमा एउटा सबैको भावना समेटिन्छ। आखिर हिजोको एउटा शक्ति हो, त्यसलाई किन पर राख्ने, त्यसलाई मन दुखाएर राखिदिँदाखेरि राष्ट्रिय भावना पनि जाग्दो रहन्छ भन्ने कुरा लाग्दैन तपाईँलाई?
होइन, अहिले राजा पनि मलाई के लाग्छ भने राजा कहाँ छ जस्तो लाग्छ। राजा के दलमा छैन र अहिले? ल भन्नुहोस् त, यसो हामी आँखा चिम्म गरेर सोच्छौँ त राजा कुनै दलमा छ कि छैन? आखिर राजाले आफ्नो दलको टिकट नकिने होला, तर कुनै न कुनै दलले राजाको एजेन्डा लगाएका छन् भने भोलि त्यो राजाको पार्टी होइन, त्यो अहिले पनि होइन। राजा त राजाकै पार्टी हो। अब भन्छ राजा भनेको को हो कि? राजा भनेको ज्ञानेन्द्रलाई भन्ने हो कि, राजा भनेको उनको छोरालाई भन्ने हो कि, राजा भनेको कसलाई भन्ने? हुँदा हुँदा त शाहलाई भन्ने कि, राणालाई भन्ने कि, खड्कालाई भन्ने कि, कार्कीलाई भन्ने कि, शिवाकोटीलाई भन्ने कि, दाहाललाई भन्ने कि, एबिसी कसलाई, राजालाई कसलाई भन्ने पनि प्रश्न छ। राजा कसलाई भन्ने हो? राज संस्था जब गइसक्यो त्यसको ठाउँ नै कोही निमिट्यान छैन। एउटा राजा गइसकेपछि उनको नाम ज्ञानेन्द्र शाह भयो, अरू एबिसी भयो, जनताको जस्तो नाम भयो। अब उनको एजेन्डा कुनै राजनीतिक दलले बोकेर गएको छ, त्यो दल होइन। त्यो दल भोलि सरकारमा त्यो दलको वर्चस्व हुँदैन। हिजो पञ्चायतको वर्चस्व थिएन, बहुदल र निर्दलको चुनाव भए बेला राजा स्वयंले निर्दलको पक्ष लिएर प्रचार गरे होइन, राजा स्वयंले। हजुर,
बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। हरेक दलमा राजा छन् होइन, हरेक दलमा राजाको मुद्दा उठाउने
किन छैन? किन छैन राजा? अहिलेको राजा ज्ञानेन्द्रको पार्टी छैन? अप्रत्यक्ष छ कि छैन ल भन्नुहोस् न।
त्यो राप्रपालाई भन्नुभयो।
किन नभन्नु? छ नि होला, जेबी एबिसी होला, अर्को कुनै होला, अर्को किन छैन? राजाको दल छैन? राजा बिना दलका छैन अहिले, डाइरेक्ट उनको नदेखिया मात्रै हो। भोलि ल राजाको दल स्थापना हुनुपर्छ भनेको त राजा भएपछि हाम्रो दलको पनि केही हुन्छ, हामीले राजालाई ल्यायौँ, हाम्रो हो नि भनेको। यही योभन्दा कति विकृति, त्यो असम्भव, त्यो त यस्तो किसिमको डरलाग्दो विकृति हो त्यो। त्यो सम्भव छ ल राजालाई कसलाई ल्याउने? राज संस्था जब सिद्धिसक्यो, मसान घाट गएर त्यो सिद्धि नै सकेपछि त अब राजा ल ज्ञानेन्द्रलाई ल्याउने कि उनको छोरालाई ल्याउने? ज्ञानेन्द्रको दाईको छोरालाई ल्याउने, दाईको छोरो छैन, छोरी छैनन् भनेपछि उनका सन्तान छन्, सन्तानलाई कसले बिहा गरे होला? कार्कीले बिहा गरे हुनसक्छ, कार्कीको छोरालाई ल्याउने, अथवा राणाले बिहा, राणाको छोरालाई ल्याउने, अथवा अर्को कुनै शाहले बिहा गरे होला, अथवा उनको कोही। अब त हुँदा हुँदा विभिन्न जात थर नाममा जाने भयो नि त। अमेरिकनले बिहा गरे, जसले पनि बिहा गर्न सक्ने भयो। को हो त्यो राजा? राजा नै छैन अब यो देशमा, राजा नै छैन।
ए फिर्तै गरौँ भनेदेखि पनि
र फेरि राजा कसलाई मान्नुहुन्छ तपाईँ? कसलाई मान्नुहुन्छ राजा? राजा त जीवित। ल राजा ज्ञानेन्द्र अहिले नभइदिए भए पनि एकछिनलाई भने राजा छैनन्। राजा त दुई दुईचोटि राजा भएका पात्र छन्, ती जनतामा गइसके, तिनको हैसियत छैन, तिनलाई जनताले फालिसके, तिनले आफैले छोडेका हुन्, टिकेनन्। अब राजा कसलाई मान्ने भन्नुहोस् त?
उनलाई नै जो दोस्रोचोटि राजा भइसकेका थिए तेस्रो पटक राजा हुने परिबन्धले त्यो सिर्जना गर्दै छैन।
हो, तेस्रो पटक राजा भयो, पहिलो पटक राजा, दोस्रो पटक राजा भइसकेपछि त उनी एक्टिभ राजा भए नि, अध्यक्ष भए नि, मन्त्रीमण्डलको अध्यक्ष त उनै भए नि त, उनै भएर देखाइसके उनको अस्तित्व।
अब परिबन्ध
अब राजाको अस्तित्व नभए कसलाई राजा बनाउने भन्ने कुरा कसलाई सम्भव छ त्यो?
तेस्रो पटक पुनः राजा हुने उनको
अब त चुनावबाट राजा बनाउने कुरा आयो।
राजनीतिक योग चाहिँ नि, जस्तो यो तर्क यो पनि सुन्छु म कि काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, हार खाइसके साथीहरू, अब यो देश धान्न सकिन्न कि, हाम्रो बसमा छैन कि, चलाउन सकिन्न कि भनेर लो प्रभु अब आइदिनुहोस् चलाइदिनुहोस् उहाँहरूले नै भन्नुहुन्छ एक दिन भनेर कैयौँ मानिसहरू भन्छन् क्या मसँग।
हेर्नुहोस्, अब यो कुरा कुरेका लागि कुरा भयो होइन। अब यो राजाको बहस पनि ल्याउन थालेका छन्, यहाँभित्र पनि केही इन्ट्रेस्ट छ जस्तो लाग्छ। भन्दाखेरि जस्तो जनयुद्धको एजेन्डा के थियो? संविधान सभा थिएन नि, संविधान सभालाई जनयुद्ध गरेका थिएन नि। 2052 साल फागुन 1 गते जनयुद्धको एजेन्डा भनेको त प्रतिक्रियावादीको राज्य सत्ता ध्वंस गरौँ, नयाँ जनवादी राजनीतिक व्यवस्था स्थापना गरौँ भन्ने हो नि।
हो,
तर कम्प्रोमाइज केमा भयो? नयाँ संविधान बनाउने र चुनावबाट, त्यहीमा होइन, त्योमा हो नि त कम्प्रोमाइज।
अन्तरिम सरकार अनि
अबको कम्प्रोमाइज पनि राजा भन्दै जाने एउटा हिडेन शक्तिले लुकेको एउटा पछाडिबाट होइन, एउटा पछाडिको पर्दाबाट राजाको कुरा ल्याएर अनेक यस्ता किसिमका कुराहरू गर्दै ल्याउने, लास्टमा गएर राजा त होइन। अब तपाईँले अघि भने जस्तै होइन, त धर्मनिरपेक्षताको कुरो पनि छ। यी विषयहरू कुनैलाई चाहिँ पास गराउन सकिन्छ भनेर अहिले छिमेकी राष्ट्र जहाँ एउटा दलको सरकार छ, जुन दल धर्मसँग नजिक भएको मानिन्छ, उसले आफ्नो इन्ट्रेस्टमा केही खेलेको हो कि भन्ने कुराको आशंका गर्ने कुरा पनि त चलिराखेको छ नि।
ए भन्दा राजा भन्ने अनि कम्प्रोमाइज चाहिँ नि हिन्दू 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 धर्ममा चाहिँ कम्प्रोमाइज गर्ने।
यो पनि त हो। म यस्तो पनि देखिन्छ, यस्तो पनि मलाई त्यस्तो लाग्ने कुरा हो।
यहाँनिर मलाई एउटा कुरा बताइदिनुहोस्, बडा बडा इन्ट्रेस्टिङ कुरा गरिराख्नु भएको छ तपाईँले। यहाँनिर चाहिँ जस्तै अस्ति कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बोलेको सुने मैले, राजतन्त्रको बारेमा कुरा नगर्नुहोस् तर हिन्दू धर्मको बारेमा चर्चा गर्न सकिन्छ। उहाँहरूको त महासमितिको बैठक पनि छ क्यारे अलि पछि कतातिर। काङ्ग्रेसभित्र राजा चाहिन्छ भन्ने मान्छे पनि छन्, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छेहरू पनि छन्, त्यहाँ एउटा ठुलै तब्का देखिन्छ। एमाले भित्र पनि अब जस्तै केपी ओलीले अब त्यो गेरु वस्त्र लगाएको, टीका फुलमाला गरेको, अहिलेकै यही अभियानमा चाहिँ बैतडीदेखि लिएर शैलेश्वरीसम्म गएको त्यो दृश्य पनि देखिएकै छ, माधव नेपालले गरेको पनि। अब प्रचण्डजीकै बारेमा पनि अब यी कुराहरू त भइ नै हाल्यो, अस्ति उहाँ इन्डिया गएकोदेखि पशुपतिको दर्शनसम्मका छँदै नै छन्। यो चिजले हाम्रो नेताहरू चाहिँ हिन्दू राष्ट्र बनाउनको लागि बिस्तारै एउटा वातावरण बनाउँदैछन्। मुखले चाहिँ हिन्दू राष्ट्र भन्ने, पेट बोलीमा चाहिँ नि हिन्दू राष्ट्र मार्फत राज संस्था, सेरेमोनियल राज संस्था फिर्ता गर्ने त्यो मुद्दामा उहाँहरू कतै नजिक त हुनुहुन्न?
क्रियाकलापले कुनै पनि मठ मन्दिरमा गएर आस्था प्रकट गर्ने अथवा त्यसलाई चाहिँ अभ्यास गर्ने धर्म कुराले त हिन्दू धर्म संविधानमै लेखिनुपर्छ भन्ने कुरामा प्रभाव पार्छ भन्ने मलाई लाग्दैन। हिन्दू धर्मावलम्बीहरू नेपालमा धेरै सङ्ख्या छ अरू अरू धर्मको तुलनामा, तर जति धेरै थोरै भए पनि राज्यको नजरमा ती वास्तवमा समान हुन्, सबै समान व्यवहार गर्छ। तर धेरै जनसङ्ख्या भएका धार्मिक समुदायले त्यसमा आस्था राख्नेहरूले आफ्ना अभ्यासहरूलाई एउटा नियमितता बनाउने, अभ्यासहरूलाई सरल ढङ्गले अगाडि लाने, त्यसलाई राम्रो किसिमले बनाउँदै जाने कुरा जनताले गर्ने कुरा हो, त्यो आफै गरिहाल्छन्। जुनसुकै धर्म सम्प्रदायका सबैले सम्मानपूर्वक बाँच्ने, सम्मानपूर्वक आफ्नो आस्था र विचारलाई अगाडि लैजाने कुरा अत्यन्त राम्रो कुरा हो। त्यसलाई बरु राज्यले हस्तक्षेप गरेको त्यति राम्रो हुँदैन भन्ने व्यापक छलफल भएर नै संविधानमा कुनै धर्मलाई नलेखौँ भन्ने कुरा भएको हो। कुनै धर्मलाई पनि नलेखौँ भनेर चुप लागेर बसौँ भन्ने कुरा भएको थियो, तर पछि होइन निरपेक्षता भन्ने शब्दै लेख्नुपर्छ भनेर त्यसरी पनि लेखिया हो। त्यसले गर्दाखेरि यो बारेमा पनि अन्तत हिन्दू धर्म फेरि राज संस्थातर्फका कुराहरू पनि जोडिन त सक्छन्, तर अहिलेको पछिल्लो चरणमा एउटा त्यो चाहिँ नि हिन्दू धर्मको कुरा घुसाउन पाए हुन्थ्यो कि भन्ने किसिमको हुन सक्छ। तर राजनीतिक दलका नेताहरूलाई त म हिन्दू धर्म संविधानमा लेख्नुपर्छ भन्ने भन्दा पनि उहाँहरूको विचारमा क्लियर कट अलि आशंकापूर्ण भए। जस्तो दर्शन वास्तवमा हुन त होला, तर मुख्य रूपमा दुईटा दर्शन भए, एउटा आध्यात्मवादी चिन्तन, आध्यात्मवाद दर्शन, एउटा भौतिकवाद दर्शन। भौतिकवाद दर्शनको नेतृत्व अथवा त्यसको मूल कुरा भनेको मार्क्सवादी दर्शन हो। आध्यात्मवादी चिन्तन भनेको त आध्यात्मवाद चिन्तन भयो होइन, धर्म दर्शन फिलोसफी त्यो एउटा भयो। त्यसमा आफूहरू भौतिकवादी दर्शनबाट अभिप्रेरित छौँ र हामीहरू कम्युनिस्ट सिद्धान्त मान्छौँ र त्यो अनुसारको राजनीतिक पद्धतिमा अगाडि बढ्छौँ भन्ने जनतालाई भन्ने। चुनावमा गएको बेला पनि दुईवटा कुरा लिने, एउटा कुरा के गर्ने, हामी त कम्युनिस्ट हौँ नि भोट देऊ भन्ने, अर्कातिर गएपछि भन्न त कम्युनिस्ट हो भने हामी धर्म नमाने भएर मन्दिर जान्छौँ, धर्म मान्छौँ, सबै गर्छौँ नि, भोट त दिनु पर्यो नि भनेपछि कस्तो राम्रो। कम्युनिस्ट भन्ने कुरा अमूर्त कुरा, जो जनताले कम्युनिस्ट आएपछि राम्रो हुन्छ गरिब धनी हुँदैन भन्ने किसिमको बुझाइलाई पनि ठेक्ने, कस्तो राम्रो, भोट त कम्युनिस्टलाई दिनुपर्छ हो। धर्म पनि मान्न पाइने, पूजाआजा पनि गर्न पाइने, ढाँट्न पनि पाइने, छल्न पनि पाइने, सबै गर्न कति राम्रो, यो झन् पूजा गर्न पनि पाइने, राम्रै रहेछ यो भन्ने अर्को कुरा पनि भयो। यसले गर्दाखेरि भोटमा आधारित भनेको निर्वाचनमा आधारित भनेको पदमा आधारित, अर्थात् जसरी भए पनि सरकारमा आउनुपर्छ। म त अहिले पछिल्लो सत्ता बन्ने पनि गर्दिनँ। अहिले यो देशका राजनीतिक दलका नेताहरूको क्रियाकलापबाट नेपालको राजनीतिक सत्ता नेपालका यी नेताहरूमा र नेपालका यो सरकारमै सत्ता छ जस्तो लाग्दैन। त्यो अनुभूति हुँदैन हामीलाई जनतालाई। सत्ता होइन, राज्य सत्ता भनेको फरक कुरा हो।
यिनको हातमा सरकार मात्र चाहिँ।
सरकार चाहिँ छ, सरकारका प्रधानमन्त्री छन् यिनीहरू, मन्त्री छन् यिनीहरू, होइन, राष्ट्रपति छन् यिनीहरू, तर राज्य सत्ताले गर्नुपर्ने काममा यिनीहरू स्वतन्त्र छैनन्।
यिनीहरूले राज्य सत्ताको लागि गरिनुपर्ने कामको लागि यिनीहरूले सक्दैनन्, यो हैसियतै राख्दैनन् यिनीहरूले।
मतलब यिनीहरूको हातमा निर्णय क्षमता छैन।
त्यो देखियो, व्यवहारले त्यो देखायो। मैले ब्लेम लगाएको होइन, मैले किन ब्लेम लाउँथेँ? यत्र नेताहरू छन्, सारा छन्, योगदान गरेर आएका नेताहरू, म तिनीहरूलाई किन ब्लेम लाउँथेँ?
मतलब चाबी कसको हातमा छ?
लाउँदिनँ नि। अब यो कुरो ट्याक्कै भन्दा पनि अलिकति कस्तो लाग्छ भने
अथवा ऊ बाबुरामजीले भने जस्तो दिल्लीको हातमा रहेछ चाबी, उहाँले त पक्कै भन्नुभएको थियो नि कि त्यतैतिर हो?
त्यो पनि अब उहाँले नै सबभन्दा अझ बढी व्याख्या गर्नुहुन्छ। हाम्रो भू अवस्थिति छ नि, भू राजनीतिक अवस्थिति नै हाम्रो एउटा यस्तो अचम्मको भू अवस्थिति भयो। त्यो बेला तपाईँको राजा महेन्द्रको पालामा पनि त चिनसँग केही सम्पर्क बढाएर ब्यालेन्स गर्न खोजेका हुन् कि राजाले भन्ने कुरा पनि देखिन्थ्यो नि त्यो बेला। त्यो बेला चिन र भारतको कुरा। तर उनी राजा आफै यस्तो निरङ्कुश भइदिए कि जसले लोकतन्त्रलाई निमोठेर 17 सालको व्यवस्था ल्याइदियो गरेर। तर खैर जे होस् त्यतातिर म गइनँ। तर मलाई के लाग्छ भनेपछि तपाईँको नेपालका राजनीतिक नेताहरूमा राज्य सत्ता चाहिँ यिनका हातमा छैन। त्यो चाहिँ
अहिलेको प्रश्नमा पूरक प्रश्न एउटा सोध्न चाहेको चाहिँ, यदि मानिलिउँ कथम कदाचित चाहिँ नि स्थिति त्यस्तो बन्दाखेरि अलिकति हाइपोथेटिकल लाग्छ, तर परिस्थितिले अलिकति धकेल्दै धकेल्दै लगेको पनि देख्दैछु म। सकिने रहन्छ यो राज्यको बागडोर हामीले सम्हाल्न भन्ने स्थितिमा पुग्यो भनेदेखि तिनवटा नेताहरू ठुलो दलबाट नाम लिउँ, शेरबहादुर देउवा दोस्रो दलको अध्यक्ष केपी शर्मा ओली, तेस्रो दलको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उहाँहरू तिनजना मध्ये कसले चाहिँ राजा हुँदैन भनेर अड्डी लिएला अथवा अर्को बाटोतिर हिँड्ला अथवा तिनैजनाले स्वीकार गर्नुहुन्छ होला?
नै पात्रको कुरा त म भन्दिनँ। पात्रको कुरा त अब को हुन्छन् के हुन्छ, केही पात्रमा त विश्वासै गर्न छोडियो, किनभने विश्वास लायक मान्छे देखिनँ मैले होइन। त्यही कारण फलाना पात्रले भनिहाल्छन्, फलाना पात्रले भन्दैनन् भन्ने मलाई लाग्दैन। तर नीतिगत तहमा हेर्ने हो भने अस्ति अघि तपाईँले नाम पनि भन्नुभयो नि, नेपाली काङ्ग्रेसको नेतृत्वबाट यस्तो भर्सन आयो भनेर, त्यहाँभित्र त बहसै छ त। केही तपाईँको राजा राख्नुपर्छ भने हिजो पनि थियो, आज पनि छ, त्यो बहस त सकिया छैन नि त्यहाँभित्र सकिया छैन, त्यो त बहस चल्दैछ।
सकिया छैन त्यहाँ त।
पार्टीले भोलि एउटा कुनै निर्णय गर्ला त्यो पार्टीले, त्यसकारण उसले संवैधानिक होइन राजा राख्नुपर्छ सेरेमोनियल भन्ने कुरा त उनको पार्टीमा चलिराखेको छ। त्यो चाहिँ हेर्नुहोस् है, मौका आएपछि त्यो स्वाट्ट बाहिर आउनु पनि सक्छ।
काङ्ग्रेसको बारेमा
अब रह्यो अरू दुईवटा दलहरूले त्यस्तो त देखिन्न, तर कोही न कहीँ आफ्नो हातमा राज्य सत्ता नभएको हुनाले र धेरै ठुलो रिस्क लिन गाह्रो मान्दाखेरि कहीँ न कहीँ के के गर्छन् है भन्ने त होला, तर त्यति सहजै ढङ्गले राज संस्थालाई स्वीकार्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
एमाले त स्वीकारला नि,
त्यहाँ त्यस्तो त देखिन्न, तर गाह्रो गाह्रो मानेर गणतन्त्रमा आए स्थिति चाहिँ हो। गणतन्त्रमा सहज ढङ्गले एमाले आएकै होइन। अहिले पनि बजारमा भाषण त अलि ठुल्ठुलै अलिक कडा कडै सुनिन्छन् अलि, तर त्यो भाषण त कहिले उल्टापाल्टा हुन्छन्, फेरि त्यहाँका फिरन्ने बोल्ने प्रचलन छ।
त्यही त। यो प्रचण्डको बारेमा चाहिँ तपाईँको प्रेडिक्सन केही छ कि उहाँ कुनै दिन राजावादी पनि हुन सक्नुहुन्छ भनेर,
त्यो त म भन्न सक्दिनँ, किनभने राजाकै विरुद्धमा त्यत्रो लडाइँको नेतृत्व गर्ने मान्छे हो उहाँ होइन। त्यसरी आइहाल्नु होला भन्ने त लाग्दैन, तर उहाँका क्रियाकलाप पनि त्यति सन्तोषजनक छैनन् पछिल्लो चरणमा,
अथवा विश्वसनीय छैनन्?
किनभने त्यो व्यवहारले त्यो देखायो, किनभने यो यथास्थितिमै अगाडि बढिरहेको देखियो। र
प्रचण्डजी चाहिँ अहिले जसरी बाबुरामलाई पनि साथ लिएर र विप्लवजीलाई पनि साथ लिएर हिँड्नु खोजेको जुन उहाँले जुन सङ्केतहरू दिइराख्नु भएको छ, बाबुरामजीको पार्टीसँगको त एकताकै कुरा अगाडि बढिसकेका हुनाले त्यसपछिको त्यो पार्टी कस्तो हुन्छ विप्लवजी पनि जोडिसकेपछिको स्थितिमा?
होइन, अहिलेको यथास्थितिमा जुनसुकै पार्टी भयो भने यस्तै हुन्छ, अहिले जस्तो छ त्यस्तै हुन्छ।
ए पात्र त्यहाँ जोडिने या घटिनेले?
त्यो के जुनसुकै तपाईँले नाम लिनुभयो त्यो सबै आफूलाई क्रान्तिकारी भन्ने वा जुनसुकै राजनीतिक दलका नेताहरू पनि यदि अहिलेको स्थितिमा यही यथास्थितिमा दल एउटा बनाउने भनेपछि अरू दलहरू दुई तिनवटा मिलेर एउटा हुँदा कस्तो भएको थियो, कस्तो भइरहेछ, जस्तो हुन्छ त्यस्तै हुन्छ, त्यसमा कुनै आमूल परिवर्तन हुँदैन, यही दल हुन्छ। फेरि अब चुनाव हुन्छ, चुनावमा एक दुई सिट तलमाथि हुन्छन्, त्यही हो, त्यसले केही खास फरक पर्दैन।
मतलब प्रचण्डजी 84को चुनावमा जोड घटाउबाट अलिकति ठुलो साइजको हुने कोसिसमा लाग्नु भएको छ, बाबुरामजीहरूसँग विकल्प नभएको हुनाले उहाँहरू टाँसिनु खोज्दै हुनुहुन्छ, यो स्थिति देखिँदैछ त्यसपछि।
त्यो आकलन पनि अब ठ्याक्कै यसै भन्न सकिन्न हेर्नुहोस्, किनभने अब हेर्ने हो भनेपछि चुनावमा भोट त हाल्नै पऱ्यो कुनै कुनैलाई। अब भइरहेका यिनै तिनवटा दलहरू छन्, त्यसमध्ये पछि पनि आएका छन् कतिपय हुन, त्यस बेला फेरि अर्को एउटा नयाँ पनि आउन सक्छ, किनभने यी राजनीतिक दलहरूका नेताप्रति अविश्वास पैदा भएका कारणले अहिले अब नो भोटको कुरो पनि छ, अहिले नो भोटको कुरो पनि आइरहेछ। र विगतमा पनि तपाईँले हिसाब गर्नु भने अहिलेको जुन सरकार छ नि, यो सरकार पनि राम्रोसँग हिसाब गरेर तपाईँ हेर्नुहोस्, चुनावमा नाम लेखाउने, भोट हाल्ने नहाल्नेलाई हिसाब गर्दा अल्पमतको सरकार छ अहिले। हिसाब गरेर हेर्नुभएपछि क्यालकुलेट गर्नुहोस् तपाईँ, अहिले सम्पूर्ण नेपाली मतदाता र अहिले पछिल्लो चरणमा यी दलहरूका मान्छेहरूलाई परेको मत सङ्ख्या छ नि, जो सदर भएको मत सङ्ख्या, त्यो मतदाता र मत सङ्ख्यालाई जोड्ने हो नि, मतदाताहरूको मत सङ्ख्या जोड्ने 50% भन्दा तलै छ मान्छे, अल्पमत छ।
अल्पमतको छ।
त्यो त क्यालकुलेट गर्नुहोस् त, अल्पमत छ
तपाईँलाई यो सरकारले अधिकतम के गर्न सक्ला? जस्तै चाहिँ मानिसहरूमा अहिले देखेको निराशा, घृणा, द्वेष, यसलाई सम्बोधन त गर्ने कमै देखियो, यसले अधिकतम के गर्न सक्ला जस्तो लागिरहेको छ
नै। अधिकतम त यही अहिले अब यही टालटुल गर्ने, यही यसैलाई उ गर्ने होइन, योभन्दा अगाडि जान सक्ने देखिँदैन। बरु दिनका दिन विकृतिहरू, विसङ्गतिहरू बढ्दै जाने भए, जसले गर्दाखेरि दल नेताहरूप्रति अविश्वासको पैदा एकदमै बढ्दै बढ्दैछ र जनता र सरकारमा बस्नेहरूको बिचको दूरी चाहिँ पनि बढ्दो छ, त्यो चाहिँ बढ्दैछ।
तपाईँलाई प्रचण्डजी?
अब त्यो कुराको ख्याल गरेर, त्यो कुरालाई विचार गरेर हामी अझै सिद्धिया छैनौँ, अझै बाँकी छ भनेर फेरि नयाँ योजना, नयाँ कार्यक्रम, नयाँ ढङ्गले विश्वास लिने कोसिस गर्ने हो, लामो समय गर्ने हो भनेपछि अलि थेग्नेसम्म होला। तर यो राजनीतिक पद्धतिमा नै डिफेक्ट भयो हुनाले यो राजनीतिक पद्धतिबाट त्यो सम्भव म चाहिँ देख्दिनँ।
मतलब यसबाट ठुलै कुनै परिवर्तनको भनेको सरकारमा अलि दिन लम्बिएला, त्यो बेग्लै कुरा भयो, तर चाहिँ नि
नै त्यो हुँदैन, लम्बिन सक्छ, लम्बिन सक्छ। अलि सचिन भनेर केही विश्वास दिलाउँछ भने केही लम्बिन सक्ला, तर अन्ततः यो राजनीतिक पद्धति टिक्दैन।
ठोस रूपमा भन्ने हो भने चाहिँ प्रचण्डजी सचिएको भनेर तपाईँ कुन कुरा उहाँले गर्नुभयो भने चाहिँ ए सचिनु भएछ नि भनेर भन्नुहुन्छ?
सच्ची नै खोज्ने उहाँले व्यक्तिगत रूपमा लाग्नु भने उहाँलाई सक्नुहुन्न, किनभने त्यो यसलाई अगाडि बढ्न नदिने लुकेका पात्रहरू, मैले अघि भने लुकेका शक्तिहरू बाहिर छन्, त्यसले गर्दा उहाँलाई पनि अगाडि बढ्नै दिँदैन र उहाँ अगाडि बढ्न सक्दै सक्नुहुन्न, किनभने मान्छेलाई उमेरले पनि फरक पार्छ। हेर्नुहोस्, उमेर पनि बढ्दो छ, युवा हुँदाखेरि एउटा, किनभने मानवीय कुरा हो, त्यो पनि एउटा जैविक कुरा हो नि त, जैविक कुरा हो नि, मान्छेलाई हिम्मत दिने कुरा, सबै गर्ने कुरा। सायद आजको उमेरले हो भने 52 सालको जस्तो तपाईँको घोषणा गर्ने गाह्रो हुन्थ्यो कि होइन? उहाँले गरे हो नि, त्यो उहाँकै नेतृत्वमा भयो, त्यसमा त विवादै छैन, उहाँले नै 10 वर्ष चलाएको हो नि त्यो लिडरसिप। तर अब उमेर बढ्दै जान्छ, परिवारका आदि इत्यादि समसामयिक समाजका विभिन्न घटना परिघटनाहरूले पनि प्रभाव पारेर ठुल्ठुलो पारिराखेका हुन्छ मान्छेलाई, अनेक कुराहरू हुन्छन्।
भनेपछि अलि उहाँ ड्याङ्ग डिसिजन गर्न सक्ने चाहिँ नि
त्यसले गर्दाखेरि त्यस्तो देखिँदैन। अब गरे राम्रै हो गरे, तर त्यो म चाहिँ देख्दिनँ,
त्यो त, तर अहिलेको उहाँको काम गराएको हिँडाइ हेर्दाखेरि चाहिँ त्यस्तो ड्याङ्ग केही गरिहाल्ने खालको
नै देखिन्न, त्यस्तो देखिन्न, त्यो सम्भव देखिन्न, त्यस्तो देखिँदैन।
भनेपछि उहाँलाई बुढ्यौलीले छोयो भनौँ।
तैपनि अब गरिरहनु भएको छ आफ्नो ठाउँबाट, गरिरहनु त गरिरहनु भएको, त्यसै भन्दा पनि अलिक गाह्रो छ।
तर अरू राजनीतिक नेताभन्दा अलिकति चतुर, अलिक डाइनामिक उहाँले जुन भन्नुहुन्छ, बेला बेलामा उहाँको भाषण चाहिँ उस्तै पऱ्यो भने त्यसपछि उहाँका त्यसपछिका अरू आक्रामक शब्दहरू जुन आउँछ नि, अलि अस्ति पनि हिउँ त लाग्न दिनुहोस्, सडकमा मान्छे उतार्छु, यी जुन कुराहरू उहाँ बारम्बार गरिराख्नुहुन्छ नि, अरू नेताहरू आत्तिन्छ नि क्या, ए प्रचण्डजी फेरि पनि जनयुद्धको बाटोमा जाने हो कि, फेरि पनि जङ्गल जाने हो कि, तपाईँलाई त्यस्तो लाग्छ?
अब मान्छेको नेतृत्वको समीक्षा गर्ने, विश्लेषण गर्ने हो भने धेरै कुराहरू आउँछन्, कतिपय राम्रा कुराहरू आउँछन्, कतिपय नकारात्मक कुराहरू, सबै कुराहरू नै हुन्छन्। त्यो उहाँमा पनि छ, तपाईँले उहाँलाई नै टार्गेट गरेर जस्तो लक्षित गरेर भन्नु त्यो उहाँमा छ। केही गुणहरू छन्, केही अवगुणहरू छन्, तर पछिल्लो चरणमा गुणभन्दा अवगुणले अलिकति वर्चस्व भए हो कि भन्ने चाहिँ देखिन्छ, जसले गर्दाखेरि यो दलदलमा फस्नु पर्यो, यो दलदलमा उहाँ फस्नु पर्यो। हो, ठिक छ। अब वार्तामा आइसक्यो, वार्तामा आउने कुरा एउटा परिस्थिति हो, वार्तामा नआइकन पनि अगाडि बढ्न सक्ने स्थिति थियो कि थिएन, त्यो एउटा समीक्षाबाट हुने भयो।
एकछिन
ल, वार्तामा आइसकेपछि त्यसपछि उहाँका निर्णयहरूले प्रभावकारी भएन, निर्णयहरू प्रभावकारी भएको देखिएन।
दुई कारणले चाहिँ म प्रचण्डजीको बारेमा अझै 2 मिनट चर्चा गर्न चाहेँ कि एक त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, दोस्रो चाहिँ अहिलेको प्रणाली अथवा यो संविधान भनौँ मेरा कारणले भन्नुहुन्छ नि त होइन, आखिर 52 सालको त्यो युद्ध उहाँले त्यो आरम्भ नगरेको भए यो ठाउँमा आइपुग्दैन थियो, यो यथार्थलाई त स्वीकार गर्नु पऱ्यो होइन।
हो, हो, यथार्थ स्वीकार गर्नु ठिक छ।
त्यस कारणले पनि उहाँ चर्चा योग्य पात्र हुनुहुन्छ। आज प्रधानमन्त्री हुनुहुन्छ, तर सरकारका विरुद्धमा आन्दोलन होइन, व्यवस्थाको विरुद्धमा आन्दोलन भइराखेको छ, दुर्गाजीहरूको अन्य थुप्रैहरूको होइन। अनि जो चाहिँ नि पुनरुत्थानवादीहरू छन् अथवा प्रतिक्रियावादी दक्षिणपन्थी भनौँ न, राजा ल्याउनुपर्छ भन्नेहरू, उनीहरूको मुहार तपाईँले यसो हेर्नु भने बडा हर्षित देख्नुहुन्छ, पुलकित होइन, खुसी आनन्दित होइन, अब त ढल्न आँट्यो भन्ने टाइपको। त्यस्तो बेलामा प्रधानमन्त्री को छ भन्दाखेरि प्रचण्ड हुनुहुन्छ। तपाईँलाई उहाँ अलिकति चिन्तित, यसलाई अलिकति व्यवस्थापन गरौँ अथवा यस्ता खालका आन्दोलनहरूलाई निस्तेज गरौँ भन्ने भावमा उहाँ देख्नुहुन्छ कि उहाँ अर्कै कुनै धुनमा, अर्कै कुनै मुडमा, अर्कै कुनै डिजाइनमा देख्नुहुन्छ?
अब त्यो पैदा गर्ने पनि उहाँलाई चलाउने शक्ति होला सायद। उहाँलाई जुन शक्तिले अलिकति अप्ठ्यारो पारेको छ अथवा जुन शक्तिको बेला बेलामा निर्देशन मानेको हो कि भन्ने देखिन्छ नि, सायद अहिले बजारमा ल्याउने चर्चा परिचर्चा पनि त्यही शक्ति हो, खेलाडी त्यही हो। त्यसले गर्दाखेरि बेलैमा त्यो शक्तिलाई चिनेर त्यो शक्तिका विरुद्ध पनि लड्न सक्छु भन्ने किसिमको तयारी उहाँले गर्नुभयो, गर्न सक्नुभयो भने हुन्छ। तर त्यो गर्न सक्नुपर्ने त्यो आँट अब आउला जस्तो लाग्दैन मलाई। त्यही एउटै शक्ति हो, उहाँलाई चलाउनु पनि त्यही शक्ति हो,
अहिले यो फोर्सलाई चलाउने पनि
उहाँलाई डर देखाउने पनि त्यही शक्ति हो, उहाँलाई एकदम बेला बेला अप्ठ्यारो पार्ने होइन, त्यो चाहिँ देखिन्छ।
ए यो दुइटैको एकै ठाउँमा नाइटो जोडिएको छ।
त्यसो हुँदाखेरि उसले कसलाई समाइदिन्छ भन्ने कुरा हो। अदृश्य पनि त्यो नै छ, कसलाई चाहिँ नि समाउँछ, कसलाई उछाल्छ, कसलाई पछार्छ भन्ने कुरो पनि हो। खेलाडीको त्यस्तो नै हुने भयो।
तपाईँलाई प्रचण्ड अलिकति भयभीत, अलिकति त्रसित भावमा हुनुहुन्छ भन्ने लाग्छ कि लाग्दैन?
पछिल्लो चरणमा अलि अप्ठ्यारो महसुस गरेको जस्तो देखिन्छ उहाँका भावहरूले सबैले गर्दाखेरि।
अन्त्यमा चाहिँ तपाईँलाई यो व्यवस्था, यो प्रणाली कति टिक्ला जस्तो लाग्छ?
मलाई त यो व्यवस्था लामो समय टिक्छ जस्तो लाग्दैन। पञ्चायत धन्न करिब करिब 30 वर्ष टिकेको थियो, 47 सालको संविधान पनि लामो समय टिक्यो र यसमा क्वेसन उठिसक्यो, अब यो व्यवस्था टिक्न सक्दैन। अब स्थिति के भयो भने तपाईँले अघि नै पनि तिनवटा फोर्स भन्नुभएको थियो। अब यथास्थिति र पुनरुत्थान भनौँ न गर्न चाहनेहरू त्यतातिर भन्दा पनि अब राम्रोसँग जनताको पक्षमा यदि लिड गर्न सक्ने हो भने, त्यो पक्षमा लाग्ने एजेन्डा बोकेका राजनीतिक दलहरूको चेत खुल्ने हो भने यसलाई एउटा सम्भावनामा बदलेर अगाडि जान सकिन्छ जस्तो लाग्छ मलाई। धेरै लामो यो आयु टिक्छ जस्तो लाग्दैन, किनभने यो व्यवस्था थिलो थिलो चाहिँ भइसकेको छ, जनताको तहमा त व्यापक वितृष्णा जाएको छ।
यसमा जुन केही नयाँ दल जस्तै रविजीको दल, अहिले दुर्गा प्रसाईको अभियान भोलि 84सम्म पुग्दा उनले पनि दल खोल्ने हो कि जस्तो छाँट देखिँदैछ।
यही ढङ्गले त यही स्थिति 84सम्म पुग्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले पटक पटक भन्ने गरेको छु, यो जुन अहिलेको स्थिति छ नि, किनभने हेर्नुहोस् त भ्रष्टाचार यति व्यापक छ कि हर क्षेत्रमा यो खाने नै यसैले हो कि। अघि नै कस्तो राम्रो कुरा तपाईँले उठाउनु भएको थियो नि, त्यो स्थिति त यसलाई व्यवस्थापन गर्न सक्ने योजना राजनीतिक दलहरू नेताहरूमा देखिन्न कि, त्यही नै हो मुख्य कुरा।
भनेपछि हो, त्यसैले खान्छ, त्यो हिरामा किरा पर्ने भन्छ नि।
हो, खान्छ त्यसले। हेर्नुहोस्, हो एकदमै त्यसलाई व्यवस्थापन गर्न सक्ने स्थिति, किन त्यो व्यवस्था राजनीतिसँग पनि जोडिन्छ, त्यो अन्तर्राष्ट्रिय फोर्सेसहरू पनि जोडिन्छ, त्यो दलाल पुँजीवादसँग पनि जोडिन्छ, त्यो सबैसँग जोडिन्छ। त्यति सहज र सजिलो सर्लक्क माकुराको जालो फाले जस्तै अथवा त्यो चाहिँ के भनेदेखि यो मोतीबिन्दु परेको आँखाको अपरेसन गरेर आँखाले दृष्टि पाएको जस्तो हुन्छ जस्तो लाग्दैन मलाई। धेरै गाह्रो छ त्यो। त्यसबाट सकिन्छ उन्मुक्ति किन नपाउने? हाम्रो देश स्वतन्त्र राष्ट्र हो, मुलुक हो, हाम्रो देश अगाडि बढ्छ, बढ्नुपर्छ, जनताको त्यो ताकत छ, विगतको इतिहास छ। तर यी नेताहरूका चालढालले चाहिँ नै त्यति सहज छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, राष्ट्रको संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन्, त्यहीँ भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पूरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठूलो सहयोग पुर्‍याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।